पार्टी एकता भएको एक वर्ष बितिसक्दा पनि सांगठनिक एकीकरण टुङ्गाउन नसकेको नेकपाभित्र वैचारिक बहसको स्थान पाएको छ। पार्टीका विभिन्न अनौपचारिक कार्यक्रमहरूमा व्यक्त भएका कतिपय अभिव्यक्तिहरूमाथि आम रूपमा बहस सुरु भएको हो। अहिले बहसको केन्द्र समाजवाद रहेको छ। आम कार्यकर्ता पंक्तिमा एउटा प्रश्न जब्बर ढङ्गले उठेको छ, कसको समाजवाद? नेपालका सबैजसो कम्युनिस्टहरू अबको रणनीतिक कार्यदिशाले समाजवादी क्रान्तिलाई पूर्णता दिनुपर्ने सहमत छन्। नेकपा भित्रैदेखि विप्लव र वैद्यदेखि नेकपासम्मका सबै कम्युनिस्टहरूले राष्ट्रिय पुँजीको विकास गरी सामाजिक क्रान्तिको आधार तयार गर्दै क्रान्ति सम्पन्न गर्नुपर्नेमा जोड दिएका छन्। यद्यपि यो लक्ष्य हासिल गर्न कार्यनीति चलनका लागि बारेमा भने मतभेद कायमै छ। विप्लवहरूले एकीकृत जनक्रान्ति मार्फत समाजवादमा जानुपर्ने कुरा अघि सारेका छन् भने वैद्यहरूले नयाँ जनवादी क्रान्तिका बाँकी कार्यभार पूरा गर्दै अघि बढ्नुपर्ने बताएका छन्। यता नेकपा भने दुईवटा फरक विचार बोकेको पार्टीहरूको सम्मिश्रणमा भएकाले यसले अबको कार्यदिशा के भन्ने विषयमा अझै निक्र्योल गर्न सकेको छैन। नेकपा एमाले अँगाल्दै आएको बहुदलीय जनवाद र माओवादीको 21औं शताब्दीको जनवाद अर्थात् नयाँ जनवादी क्रान्तिका बाँकी कार्यभार पूरा गर्दै समाजवादी क्रान्तिको आधार तयार पार्ने कार्यदिशाबीचको सम्मिश्रण हुनु अझै बाँकी नै छ। तत्कालीन अवस्थामा नेकपा एमाले भित्रै पनि बहुदलीय जनवादलाई नयाँ ढङ्गले परिभाषित गर्नुपर्ने बहस सुरु भएको हो। बहुदलीय जनवादले खास गरी वर्ग सङ्घर्ष र बल प्रयोगको सिद्धान्तलाई परित्याग गरेको भन्दै यसको बाह्य बृहत्तर आलोचना भएको सन्दर्भ र विश्वव्यापी रूपमा उत्पादन शक्तिको नयाँ ढङ्गले विकास भएको सन्दर्भमा मदन भण्डारीले अघि सारेको बहुदलीय जनवादको संसदवादमा मात्रै सीमित राख्ने बहस नेकपाभित्र चलेको थियो। यो सन्दर्भमा अहिले नयाँ निर्माण भएको नेकपाभित्र विचाराधीनको खोजी अनिवार्य शर्त बन्न पुगेको छ। अबको बहस महाबहस हुने कुरा अध्यक्ष प्रचण्डले समेत बताइसकेका छन्। यद्यपि यो बहसबारेको सुरुवात र पद्धति अहिलेसम्मको संश्लेषण के कसरी हुन्छ, संसदवाद र सुधारवाद भन्दा पार्टी कसरी माथि उठ्छ, कम्युनिस्ट पार्टीको सङ्गठन कार्यशैलीको विकास कसरी हुन्छ भन्ने विषय भने अन्यलमा नै छन्। कसको समाजवाद भन्ने प्रश्नको छिनोफानो गरे पनि मात्रै समाजवाद निर्माणका लागि कस्तो कार्यदिशा र कस्तो सङ्गठन गर्नुपर्ने कुरा निर्धारित हुन्छ। समाजवाद भन्ने शब्दमा आफैमा राजधानीका मोमो पसल जस्तै बग्नु पुगेको छ। मोमो भनेको जता पनि पाइने सुलभ खाद्यवस्तु हो। सामान्य रूपमा मासुको किमा बनाएर पिठोभित्रै हालेर बाफमा पकाएको वस्तु नै मोमो हो। यो जसले पनि पकाउन सक्छ, तर सबै मोमोको स्वाद एउटै भने हुँदैन। कतै मिठो हुन्छ, कतै स्वादिष्ट हुन्न। त्यस्तै कुरामा समाजवादको पनि हो। कार्ल मार्क्स अघि पनि समाजवादको व्याख्या चलेकै थियो। लेनिनको समयमा पनि लेनिन बाहेकका अरूले पनि समाजवाद नै भन्ने गर्थे। अहिले नेपालमा पनि नेपाली काङ्ग्रेसदेखि अन्य पार्टीहरूको समाजवाद भन्ने गर्छन्। संविधानले नै समाजवाद उन्मुख नेपाल भनेर प्रस्तावमा नै यसलाई उल्लेख गरेको छ। तर यो समाजवाद कसले समाजवाद हो, त्यहाँ वर्गहरूको अवस्था के हुन्छ, राज्यको भूमिका के हुन्छ, त्यसको अर्थनीति कस्तो हुन्छ, त्यहाँ उत्पादकत्व र उत्पादकमा साधनमाथि स्वामित्वको अवस्था के हुन्छ, त्यसको अन्तर्राष्ट्रिय नीति के हुन्छ, त्यहाँ पुँजी निर्माण, पुँजीमाथिको स्वामित्व र पुँजी परिचालन कसरी हुन्छ जस्ता प्रश्नले कस्तो र कसका लागि समाजवाद भन्ने प्रश्नहरूको छिनोफानो गर्छ। कम्युनिस्टहरूको वर्गविहीन समाजको कल्पना गरेका हुन्छन्। वर्गहरू समयक्रम अनुसार परिवर्तन स्वरूप देखा पर्छन्, तर पनि वर्ग जुनसुकै स्वरूप ग्रहण गरे पनि त्यहाँ शोषण अवश्य नै हुन्छ। स्वार्थहरूको हितहरूको टकराव अनिवार्य हुन्छ। यो अवस्थामा वर्गहीन समाजतर्फ जाने लक्ष्य लिने अवस्थामा त्यसलाई निर्मूलीकरण गर्ने कार्यदिशा के हुन्छ? वर्ग सङ्घर्षलाई कम्युनिस्टको आधार वर्ग मानिएको मजदुर किसान या नयाँ विकास भएका वर्गको हितमा कसरी रूपान्तरित गर्न सकिन्छ? त्यो क्रममा राज्यको भूमिका के रहन्छ? बल प्रयोगको वास्ता के हुन्छ? जस्ता प्रश्नहरूको छिनोफानो गरे पनि मात्रै सही कार्यदिशा निर्माण गर्न सकिने हुन्छ। अहिले कम्तीमा पनि कसको समाजवाद भन्ने प्रश्न टङ्कारो रूपमा उठेको छ। यो निकै दुखद सङ्केत हो। पार्टी पङ्क्तिभित्र हामीले समाजवादमा नै रुमलिने हो या योभन्दा अघि बढ्ने हो भन्ने प्रश्न घनीभूत रूपमा बहस सुरु हुन जरुरी छ। यसले पार्टीको सङ्गठनात्मक कार्यशैली, आचरण जस्ता विषयलाई समेत ओझेलमा प्रभावित पार्छ। नेपाली सन्दर्भमा बहुदलीय जनवाद र नयाँ जनवादी क्रान्तिको कार्यदिशा र पछि 21औं शताब्दीको जनवाद एउटा कालखण्डमा निर्माण भएको विचार हुन्। यिनीहरूको गम्भीर समीक्षा र इतिहासको संश्लेषण अहिलेको आवश्यकता हो। यो संश्लेषणका लागि पार्टीले छलफलको वैज्ञानिक पद्धति निर्माण गर्न जरुरी छ। गुट र समूहगत मानसिकताभन्दा माथि उठेर नेपाली समाजको घनीभूत विश्लेषण गर्दै क्रान्तिको कार्यदिशा निर्माण गर्न जरुरी छ। बहुदलीय जनवाद नै अकाट्य हो या माओवाद नै अकाट्य हो भन्ने प्रश्नले नेपाली क्रान्तिका समस्या हल गर्दैन। पहिलो कुरा, क्रान्ति आवश्यकता हो कि होइन? यदि हो भने त्यो क्रान्तिको लक्ष्य के हो? त्यसका लागि के कस्ता चरण आवश्यक छन्? ती चरणहरूको नेतृत्व गर्न कस्तो कम्युनिस्ट पार्टी निर्माण जरुरी जस्ता प्रश्नमा घोलिनु आवश्यक देखिन्छ। जे होस्, अहिले प्रश्न उठ्न सुरु भएको छ। अबको प्रश्नको उत्तर खोज्ने नेकपाका नेता तथा कार्यकर्ताहरू अघि बढ्न जरुरी देखिन्छ। यो लेख गोकर्ण विष्टले लेखेका हुन्। हामीले एभरेस्ट दैनिक अनलाइनबाट साभार गरेका हौँ।